साउन 1 गते साउने सङ्क्रान्ति अथवा लुतो फ्याँक्ने दिन पनि भनिन्छ। आजको साँझ मानिसहरू घर बाहिर निस्केर मनोरञ्जनको साथमा ढोल ढ्याङ्ग्रो ठटाउँदै उपियाँ जा रुपियाँ आइज भन्दै कराउने चलन वर्षौंदेखि चलिआइरहेको छ। तर किन अनि के कारण यसो गरिन्छ, यसको कुनै लिखित प्रमाण भने आजसम्म छैन। कसैले यसलाई अन्धविश्वास भन्छ त कसैले यसलाई रोग कष्ट फ्याँकेको पनि भन्छ। कृषि प्रधान देशमा मुठी खाई मुरी उब्जाउने भन्ने कथनको अनुसार असार महिनाभरि गरेको खेतीपातीको कामबाट थकित किसानहरूले हिलो मैलो पखाली घर परिवार र आफन्तहरूसित रमाइलो गरी भोज खाने चलन छ। असारे हिलोको कारण फैलिने रोगबाट जोगिन लुतो फाल्ने उद्देश्यले यो पर्व मनाउन थालेको हो भन्ने एउटा चलन छ। अधिकांश नेपाली खेती कर्ममा लाग्ने भएकोले असार महिनाभर कृषि कर्ममा व्यस्त हुन्छ। त्यस कर्ममा हिलो मैलोले लाग्ने छाला सम्बन्धी रोग ठिक गर्न भनिएर लुतो फाल्न गरिएको हो। परम्परा अनुसार काग, भलायो, पानी अमला, लुते झार, अम्बक, नसपति आदिलाई औषधिको रूपमा प्रयोग हुने भनेर वनस्पति राखेर पूजा गरिने चलन छ अनि अगुल्टो फालिन्छ, जसलाई लुतो फालिन्छ पनि भनिन्छ। यसरी लुतो फाल्दा कुल परम्परा अनुसार नाङ्लो ठहराउने, ढोल ढ्याङ्ग्रो ठटाउने, घन्टी बजाउने गरिन्छ। यसै परम्परालाई अघि सार्दै दार्जीलिङको 3 माइल क्षेत्रमा साउने सङ्क्रान्ति भव्य रूपमा पालन गरियो। दुबईको निम्ति झट्टै सेक्युरिटी गार्ड चाहिएको छ। मेल हाइट 5.6 इन्चेस अनि माथि, एज 21 देखि 40 वर्षसम्म, क्वालिफिकेसन 10 पास, स्यालेरी 30 दिनको 47,000, 28 दिनको 42,000 रुपियाँ, एकोमोडेसन, ट्रान्सपोर्टेसन, मेडिकलको सुविधा पनि रहेको छ। इन्टरभ्यू 21 जुलाई 2025 सोमबारको दिन Lemon Tree Hotel, 3rd Mile, Sevoke Road, near Orbit Mall, सिलगढीमा। वेबसाइट www.futurevisionconsultancy.com। सम्पर्क 9800866855, WhatsApp 9800888286।